हेलो साथी, नमस्ते अनि स्वागत छ तपाईँलाई आजको अर्को नयाँ भिडियोमा। आजको यात्रा सुरु गर्दैछु मैले लमही बजारदेखि जखेरा तालसम्मको। जखेरा ताल पुग्नु अघि लमही बजारको छोटो परिचय दिन चाहन्छु। लमही बजार लुम्बिनी प्रदेशको 12वटा जिल्लाहरूमध्ये दाङ जिल्लाको देउखुरी उपत्यका अन्तर्गत पर्दछ, जो कि लुम्बिनी प्रदेशको राजधानी भालुबाङदेखि 25 किलोमिटर पश्चिमतर्फ रहेको छ। लमही बजारलाई देउखुरी उपत्यकाको व्यापारिक केन्द्र पनि मानिन्छ। लमही बजार पूर्व पश्चिम राजमार्गलाई नै केन्द्र बनाएर बसेको छ। लमही बजारको पुरा चियो चर्चा अर्को भिडियोमा गरौँला। अब लागौँ जखेरा तालतर्फ। लमही बजारदेखि 7 किलोमिटर उत्तर पूर्वमा रहेको एउटा रमणीय ठाउँ हो जखेरा ताल। आज म दाई विस्मात केसी र म जखेरा ताल घुम्नै भनेर निस्किएका छौँ। म पछाडि बसेर आसपासका गाउँहरूको भिडियो बनाउँदैछु भने दाईले मोटरसाइकल चलाइरहेको छ। मौसम त्यति सफा नभए पनि टाढा टाढासम्म देख्न भने सकिन्छ। र अर्को कुरा, दाङका सबैजसो ठाउँहरूमा खेतीयोग्य जमिन पनि प्रशस्त देख्न सकिन्छ, जहाँ किसानहरू समयअनुसारको खेती लगाउने गरेका छन्। र केही छिनको हिँडाइपछि हामी जखेरा ताल पुग्छौँ र पार्किङमा बाइक पार्क गरेर तालको भित्र जाने बाटोतिर जान्छौँ। भित्र तालमा मन्दिर पनि भएको कारणले बायाँतर्फ फुलमाला प्रसादको पसल पनि देख्न सकिन्छ। जखेरा तालभित्र जानलाई कुनै पनि शुल्क राखिएको छैन। हामी सरासर भित्र जान्छौँ। जखेरा ताल एउटा ताल मात्र नभएर त्यहाँ पार्क र पिकनिक स्थल पनि रहेको छ। तिहार भर्खरै सकिएर मङ्सिर महिना लागेको भएर पनि होला पिकनिक खान आउने र घुम्न आउनेहरूको चहलपहल निकै बाक्लो थियो। हामी पनि भित्र गएपछि पार्क हेर्दै पिकनिक टोलीको नाचगान हेर्दै रमाइलो गर्दैछौँ। म पनि घुम्न भनेर हिँडिसकेपछि आफ्नो क्यामेरा पनि बोकेर गएको थिएँ। सरर घुमेर अब दुई चारवटा फोटो खिचाउन भनेर मैले क्यामेरा निकालेको मात्र थिएँ। त्यहाँका क्यामेराम्यान टोले गुन्डाहरूले 1000 रुपियाँ माग्न थाले। सायद त्यहाँको व्यवस्थापन समितिको कमजोरी पनि हुन सक्छ। मैले त्यहाँ 1000 रुपियाँ दिएन, बरु जङ्गलमा गएर फोटो खिच्छु भनेर हामी त्यहाँबाट 50-50को टिकट लिएर डुङ्गाबाट मनोरञ्जन लिँदै तालको पल्लो छेउमा रहेको मन्दिरमा गयौँ र मन्दिरको दर्शन गरेर उतैतिर फोटोहरू खिचेर फर्कियौँ। तर जखेरा तालमा मेरो नजरबाट हेर्दा एउटा कुराको सुधार ल्याउन आवश्यक देखेँ। जखेरा ताल कसैको व्यक्तिगत लगानीमा निर्माण गरिएको होइन, त्यो त प्रकृतिले नेपाल सरकारलाई दिएको एउटा उपहार हो र नेपाल सरकारले हामीबाट उठाएको करबाट त्यसको संरक्षण र केही स्तर उन्नति गरेको हो। तर त्यहाँ दुई चारजना केटाहरूले गुन्डा शैलीमा आएर फोटो खिच्ने हो भने मेरो क्यामेराबाट खिच, होइन भने फोटो खिच्न पाउँदैन भनेर थर्काउँछन् भने मैले आफ्नो क्यामेरा लगेर जानुको के अर्थ भयो? आफ्नो क्यामेराले आफ्नो फोटो खिच्न नपाउने वातावरणले गर्दा ताललाई नै पछाडि पार्ने काम भइरहेको छ। यसबारे तपाईँको प्रतिक्रिया के छ कमेन्ट बक्समा राख्नुहोला र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला र भिडियो मन परे लाइक, कमेन्ट, सेयर साथै च्यानललाई सब्सक्राइब र पेजलाई फलो गरेर मसँग जोडिनुहोला। फेरि पनि म यस्तै नयाँ भिडियो लिएर आउने नै छु। हस् त, नमस्ते, thank you.